नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा हामीले गर्न गइरहेका छौँ सिम्याट 2025 अन्तर्गत रहेर लजिकल रिजनिङको कोडिङ एन्ड डिकोडिङ। यो चाहिँ हाम्रो पार्ट 3 हो र पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भने त्यो हेरेर आउनु होला। पार्ट 1 यो भिडियोमा र पार्ट 2 चाहिँ यो भिडियोमा छ हैन। सो हाम्रो च्यानलमा छ, so you can watch it out. सुरुमा चाहिँ त्यो हेर्नु भन्छु, किनभने त्यहाँ हामीले कन्सेप्ट र सिम्पल सिम्पल क्वेसनहरू गरिसक्यौँ हैन, मोस्टली क्वेसनहरू गरिसकेका छौँ त्यही। सो अब चाहिँ हामीले यहाँ नयाँ नयाँ क्वेसनहरू, धेरै क्वेसन छैन आज, धेरै लामो भिडियो हुनेवाला छैन, छोटो भिडियो छ, 3-4वटा क्वेसन छ। अस्तिको पालि सेकेन्ड पार्ट 2 भिडियोमा हामीले जे होमवर्क दिएको थियौँ आफै गर्नु भनेर मैले जे दिएको थिएँ त्यो क्वेसन पनि आज सल्भ गर्छौँ हामीले होइन। त्यो गरेर 3-4वटा क्वेसन होला। So stay with us till the end and let's get started with the video. Okay, अब हेरौँ पहिलो क्वेसनतर्फ अगाडि बढिहालौँ होइन, धेरै किन लम्ब्याउने भिडियोलाई। हेर्दाखेरि अब हामीसँग छ, if in a certain code language yo is written as cricket then yo will be written as के भनेर भनेको छ होइन त। सो हामीलाई पहिलाको पालि गर्दाखेरि यो क्वेसन चाहिँ मैले होमवर्क दिएको थिएँ होइन त। होमवर्कमा चाहिँ हामीले अब पहिलाको भिडियोमा हामीले के कुरा गरेको थियौँ, यस्तै यस्तै क्वेसनहरू गरेका थियौँ। सो यो क्वेसन चाहिँ रिपिट जस्तो भएको भएर मैले चाहिँ होमवर्कमा आफै गर है त भनेर भनेको थिएँ। सो अहिले चाहिँ म सल्भ गरेर देखाइदिन्छु है त। दुईजनाले कमेन्ट पनि गर्नुभएको छ र कमेन्ट गरेको एन्सर मिलेको पनि छ, मैले रिप्लाई गरेको छु। म फेरि पनि भन्छु, केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला, म रिप्लाई गर्छु सबैको होइन। सो या अब हेरौँ यसको एन्सर चाहिँ के हुन्छ भनेर है त। यहाँ लेखेको छ FULFNHW भनेको छ होइन त, is written as cricket भनेको छ होइन त, CRICKET भनेको छ होइन त। अब यसमा चाहिँ हामीले प्याटर्न थाहा पाउने हो कि एउटा मात्रै वर्ड दिएको छ, त्यसको एउटा मात्रै रिलेसन दिएको छ नि त होइन त। एउटा वर्ड एउटा रिलेसन दिएको छ भनेपछि त्यसको लागि चाहिँ हामीले प्याटर्न थाहा पाउनु पर्ने हुन्छ। अब प्याटर्न थाहा पाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्छ अब के छ त यहाँ। अब यहाँ CDE पछि F आउँछ होइन, CDE छोडेपछि F आउँछ, R पछि ST छोडेपछि U आउँछ, I पछि JK छोड्यो भने L आउँछ। बुझ्यो, अलिअलि प्याटर्न आइरहेको छ नि होइन। मतलब यस्तो भनेको के C भयो अनि DEFG हुन्छ नि त, यो नर्मल ABCD लेख्दाखेरि हो। C पछि D आउँछ, D पछि E पछि F, F पछि G आउँछ। अब हामीले यहाँ C पछि सिधै F आयो नि त होइन। यो भनेको मतलब C पछि सिधै F आयो, यो पछि यो आयो भनेपछि बिचको दुईटा स्किप भयो होइन त। C पछिको दुईटा स्किप भएर F आउँदो रहेछ भन्ने कुरा बुझ्यौँ। अब यो कुरा हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ बाँकीमा पनि त्यही कुरा लागु हुनु पऱ्यो कि, मतलब सीमा मात्रै लागु भएर भएन, यो बाँकी भएको सबैमा चाहिँ त्यही कुरा लागु भयो भने चाहिँ मिल्यो, नत्र चाहिँ मिलेन भन्नु पऱ्यो है त। सो अब हामीलाई यु छ, अब हामीलाई आर छ होइन। अब आरदेखि हेर्दाखेरि पनि यसलाई मेटौँ पहिला सुरु होइन। अब हामीसँग आर छ, अब QRSTUVW यस्तो हुन्छ नि त होइन। ए सिरियलले लेख्दाखेरि यहाँ QRSTUVWXYZ हुन्छ के अरे। अब हाम्रो आर भएपछि एस र टी स्किप गऱ्यो भने एस र टीलाई नलेखिकन हामीले सिधै यु लेखाएको छ नि, यहाँ हेरौँ है त। आर पछि सिधै यु लेखाएको छ होइन त, आर पछि सिधै यु लेखाएको छ, यहाँ पनि दुइटा स्किप गर्यो। अब यो लास्ट एकचोटि चेक गरौँ है त, थाहा पाइसक्नु होला, अब त प्याटर्न थाहा पाइसक्नु होला। लास्ट एकचोटि चेक गरौँ। एकचोटि चेक गर्दाखेरि अब के को चेक गरौँ है त, IJKLMNO यस्तो आउँछ होइन त। अब हाम्रो के पछि सिधै के आएको छ, एन आएको छ। के पछि एललाई हटाइदियो, एमलाई पनि हटाइदियो, सिधै एन आयो। अब त बुझ्यो नि। अब के रहेछ भन्दाखेरि यो यहाँ दिएको भन्दा दुईटा अगाडिको रहेछ अथवा यहाँ दिएको भन्दा दुईटा पछाडिको रहेछ होइन त, आयो नि होइन। अब यही प्याटर्न चाहिँ हामीले यहाँ हेर्न खोज्ने है त, बुझ्यो। हामीलाई के दिएको छ भन्दाखेरि यो इक्वल्स टु यो दिएको छ भने होइन त, भनेको यो इक्वल्स टु यो हो नि त। अब हामीले यसरी हेऱ्यौँ, यताबाट यता हेऱ्यौँ के अरे, हामीले यस्तै यही कुरालाई उल्टो पारिदियौँ भने त एफ भन्दा दुईटा अगाडि सी आउँछ नि त। हाम्रो अब यो छ भने हाम्रो एन दिएको छ भने यहाँ एन भन्दा दुईटा अगाडि त के आउने हो नि त, एन पछि एक दुईलाई स्किप गरेर अगाडि आयो भने त के आउँछ नि त। त्यसरी हेर्नु भयो है त। सो यसरी हेऱ्यो भने चाहिँ अब योलाई चाहिँ के गर्ने त, यो यसलाई चाहिँ के गर्ने त भनेर चाहिँ हेर्न सकिन्छ अब है त। के रहेछ हेरौँ है त। अब यसलाई मेटिदिउँ। अनि अब हामीलाई दिएको छ E U L G H दिएको छ होइन त। अब ई भन्दा दुईटा अगाडि के -2, दुईटा अगाडि के हुन्छ त? हामीले एबिसिडिई आउँछ, एबिसिडिई आउँछ नि त होइन। यहाँ लेख्दाखेरि पनि ए आउँछ अनि बिसिडिई आउँछ होइन त। ई भन्दा दुईटा अगाडि के आउँछ हेर्नु पर्यो, भनेको ई भन्दा दुईटा अगाडि 1 2 छोडेर यो अगाडि यो दुईटालाई छोडिदिनु पर्यो, अनि यो के आउँछ? बी आउने भयो, भनेपछि यो सुरुमा हुने भयो बी है त। त्यो बुझ्यो नि होइन? दुईटा अगाडि के आउँछ भनेर हेरेको के, यो बी आउँछ होइन त, यो बी आउने भयो। अब यस्तै गरी यसको नि हेर्ने, यसको नि हेर्ने, यसको नि हेर्ने, यसको नि हेर्ने। अब हामीलाई के दिएको छ यहाँ भनेर हेरौँ है त। अब यहाँ अप्सनमा हेरेपछि अलिकति थाहा हुन्छ कि, मतलब पिआरआइडी छ, सुरुमा बी आयो भनेपछि पिआरआइडी त हुने कुरा भएन, यसलाई सुरुमै क्यान्सल गरिदिउँ होइन त। अब तिनवटामा बी छ, अब तिनवटामा कमन नभएको कुरा चाहिँ के हो त? यहाँ बिआर छ, यहाँ सेकेन्डमा बिएल छ होइन त। अब एउटा स्टेप गऱ्यौँ भने हामीले यसको सल्भ गऱ्यौँ भने यो दुइटा मध्ये एउटा हट्ने भयो के अरे। हेरौँ है त। अब यु पछि के आउँछ त? क्युआरएसटियुभी छ होइन त। यु भन्दा दुइटा अगाडि यो एस र टीलाई काटिदिउँ हामीले, त्योभन्दा अगाडिको हुन्छ आर, भनेपछि यहाँ आर हुने भयो है त। बुझ्यो नि होइन? त्यो लजिक त अब सम्झाउनु पर्दैन नि त। सो अब हामीले छिटो गर्न सक्छौँ कि। अब आर भयो नि त। अब बिआर कहाँ छ त यहाँ? बिआर भएको त एउटा मात्रै अप्सन छ नि त यहाँ, भनेपछि अरू अप्सनलाई हामीले हेर्नै पर्दैन, अरू अप्सन स्वतः खारेज भयो है त। हाम्रो बिआरआइडी अप्सन मात्रै करेक्ट भयो है त। यो कुरा बुझ्यो नि होइन? मैले अहिले यहाँ कन्सेप्ट पुरै राम्ररी बुझाएँ, त्यही भएर टाइम अलिकति धेरै लाग्यो, तर यो चाहिँ क्लिक भइसकेपछि चाहिँ यो एकैछिनमा सल्भ हुन्छ कि। अब मैले एकछिनमा सल्भ गर्नु पऱ्यो भने कसो हुन्छ त? अब यो प्याटर्न मैले एकैछिनमा थाहा पाएँ भने, 5-10 सेकेन्डमा थाहा पाएँ भने, अब यो ई पछि दुइटा अगाडि बी, ई पछि के आउँछ? उल्टो गर्दै आयो भने डी अनि सी काटिदिने, त्योभन्दा अगाडि बी आउँछ भनेपछि बी सुरुमा हुने भयो, त्यसपछि त्यो हुने भयो, त्यसपछि त्यो हुने भयो भन्नुहुन्छ नि त होइन। सो यो चाहिँ अहिले मैले एक्सप्लेन गरेको भए अलिकति लामो देखिया हो, तर you can do it in no time है त। सो या त्यो चाहिँ याद राख्नु होला। अब बिआर आइसकेपछि हाम्रो यो मात्रै हुन्छ र हामीले सिम्याटमा चाहिँ हामीले टिक लाउने होइन कि हामीले अगाडिपट्टि भर्नुपर्छ। त्यही भएर मैले अहिले चाहिँ गोलो पनि राखेको छु होइन, पहिला राखेको थिइनँ, अहिले राखेको छु। यो चाहिँ गोलोमा यसो यसो गरेर भर्ने, यसो गरेर भर्ने, this is our correct answer है त। सो हाम्रो एन्सर चाहिँ ब्राइट रहेछ, दुईजनाले मिलाउनु पनि भएको। सो कङ्ग्रेचुलेसन्स टु देम। अनि अब आजकोमा पनि कमेन्ट गर्नु होला, आज पनि लास्टमा एउटा दिन्छु होइन। सो या त्यही हो है त। अब नेक्स्ट क्वेसनमा अगाडि बढिहालौँ है त हामी। ओके, हामी अब जाउँ अर्को क्वेसनमा होइन। यो क्वेसन चाहिँ एकदम सजिलो छ, छिटो गरिदिइहालौँ है त। यो अहिलेसम्म देखेको क्वेसन त होइन, तर पनि सजिलो छ कि, एकदमै सजिलो क्वेसन हो। कस्तो भन्दाखेरि हामीले अस्ति नै लेटर र नम्बरको रिलेसन हेरेको थियौँ, यहाँ चाहिँ नम्बरको ठाउँमा यस्तो साइनहरू छ होइन, त्यो गर्ने एउटै कुरा हो है त। हेरौँ है, ORANGE orange भनेको चाहिँ हामीलाई यो भनेको छ होइन त। भनेको मतलब ओ को ठाउँमा यो, अनि ए आरको ठाउँमा स्ल्यास, ए को ठाउँमा यो एट the rate, अनि डट, अनि प्लस, अनि स्टार भन्यो। अनि त्यसपछि इएटी भनेको चाहिँ यो हो भन्यो होइन त। भनेपछि यहाँ इएटी भनेको चाहिँ star at the rate dollar, star at the rate dollar भयो नि त। अब हामीले हेर्नु पर्यो लेटर टु लेटरको रिलेसन, मतलब ओ भनेको क्वेसन मार्क, are भनेको स्ल्यास, ए भनेको एट the rate, यो हो भनेर हामीले सोच्यौँ होइन। यसो हो कि होइन भनेर हेर्नु पर्यो भने हामीलाई दुइटाको एउटै हुन्छ कि, मतलब रिपिटेड लेटरहरू कुन छ त यहाँ? यहाँ ओ ई छ एउटा, यहाँ पनि ई, यहाँ पनि ई छ, यिनीहरूको दुइटाको एउटै साइन छ हो क्या। यो पनि स्टार छ, यो पनि स्टार छ। अब एमा पनि यसमा नि एट the rate छ, यसमा नि एट the rate छ, भनेपछि यो हरेक लेटरको एउटा एउटा कम्बिनेसन हो भनेर भन्ने थाहा भयो नि त। अब हामीले रोटेट भनेर कसरी लेख्ने भन्दाखेरि आरको खोज्ने कि। अब आरको कहाँ छ त यहाँ? आर भनेको यो हो, सुरुमा स्ल्यास हुन्छ भनेपछि होइन, अब स्ल्यास हुन्छ। अब यहाँ हेर्दाखेरि फर्स्टमा स्ल्यास भएको त यो दुइटा मात्रै छ नि त। अब यो दुइटा त काटिदियो भयो, हामीले काट्नु त परेन, जे होस् यो दुइटाले कन्सिडर गर्नु परेन अब होइन। अब अप्सनमा हेर्दाखेरि के देख्छौँ हामीले, एउटा ट्रिक के हो भन्दाखेरि अप्सनमा त यो सेम छ, यो क्वेसन मार्क पनि सेम छ होइन, तर यो डलर र प्लस त फरक छ नि त। मतलब पहिलो, दोस्रो, तेस्रो, तेस्रो लेटरलाई हेऱ्यो भने हामीले पुरै एन्सर थाहा पाउन सक्छौँ भन्ने कुरा हो कि। हेरौँ है त, तेस्रो लेटर के छ भन्दाखेरि डलर प्लस छ यहाँ होइन। तेस्रो लेटरमा के छ? आरओटी छ नि त होइन, रोटेट हो नि त हाम्रो त। हाम्रो खास आरओटिएटी रोटेट हो। अनि यसको थाहा भइसक्यो, यो भनेको स्ल्यास भइहाल्यो, अनि यसको हेर्नै परेन। अनि यो टी भनेको के हो? डलर हो होइन त। भनेको टी भनेको डलर हो, ओ भनेको हेर्नु पऱ्यो भने क्वेसन मार्क हो।
होइन त? क्वेसन मार्क हो। भनेपछि स्ल्यास क्वेसन मार्क डलर सुरुमा भएको कहाँ छ त? स्ल्यास क्वेसन मार्क र डलर यहाँ मात्रै छ नि त, अन्त काहीँ पनि छैन स्ल्यास क्वेसन मार्क डलर। भनेपछि this is our correct answer. अनि अगाडिपट्टि भर्नु पऱ्यो है त, यहाँ यसो गरेर भर्नु पऱ्यो, अनि this is the correct answer है त। अब नेक्स्ट क्वेसनमा अगाडि बढौँ। ओके ल, यो चाहिँ एकदम अघि जस्तो, ठ्याक्कै अघि जस्तै क्वेसन छ होइन। यो is written as यो एन्ड यो is written as यो, how can alarm be written भनेर भनेको छ। यो चाहिँ आफै गर्ने है त। मैले अस्ति नै दिन्छु भनेको थिएँ क्वेसन, अघि नै दिन्छु भनेको थिएँ क्वेसन होइन। सो मैले दिएँ क्वेसन। यो चाहिँ पार्ट फोरमा आउँदैन, पार्ट फोर आउँदैन, अब यो लास्ट पार्ट हो कोडिङ एन्ड डिकोडिङको होइन। अनि सल्भ गरेर म देखाउँदिनँ, but you guys can comment, अनि म कमेन्ट मिलेको मिलेन भनेर चाहिँ रिप्लाई चाहिँ गर्छु है त। सो कमेन्ट चाहिँ गर्नु होला है यो के के हुन्छ भनेर, अनि I will get back to you है त। अप्सन पनि हेरिहाल्नु, फेरि नदेखेर। यो छ, वेट वेट, यो छ अप्सन होइन त। एउटामा यो यो छ, यो यो छ। ट्रिक लगाए पनि हुन्छ, ट्रिक लगायो भने अलिकति छोटो हुनसक्छ होइन। सो गर्ने तरिका त मैले सिकाइसकेँ। सो यो होइन, यो होइन, यो होइन, यो त अघिकै क्वेसन भएछ, यो चाहिँ हो है। यसको अप्सन चाहिँ यो छ। ल हेर्नुभयो होला। अब नेक्स्ट क्वेसनमा अगाडि बढौँ होइन। आज धेरै छैन, आज धेरै लामो नबनाऊँ, यति नै रहेछ, यति नै रहेछ भनेपछि त गरिदिउँ न त, के गरौँ। ओके ल, होइन होइन, आफै गर्ने, आफै गर्ने। ओके ल, आजको लागि चाहिँ यति नै होइन। अनि आज तिनवटा मात्रै क्वेसन थियो, जहाँ हामीले दुईवटा मात्रै गऱ्यौँ, एउटा चाहिँ होमवर्क भयो। आज यति नै हो लजिकल रिजनिङको कोडिङ एन्ड डिकोडिङमा हुने चाहिँ क्वेसनहरू यति नै हो। यस्तै यस्तै क्वेसनहरू आउने हो, हामीले कोडिङ डिकोडिङ गरेर दिमाग लगाएर सल्भ गर्नुपर्ने क्वेसनहरू हुन्छ। So I hope you guys enjoy the series. यो कोडिङ डिकोडिङको तिनवटा पार्ट थियो। अनि अब अरू पार्टहरूको लागि, अरू च्याप्टरहरूको लागि चाहिँ फलो गरेर राख्नु होला, सब्सक्राइब गर्नु होला, अनि इन्स्टामा फलो गर्नु होला होइन। अनि या त्यही नै हो। अनि केही क्वेरिज छ, डाउट छ, अथवा कुनै च्याप्टरको गरिदियो हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ कमेन्ट गर्नु होला। I will reply to all the comments and try to bring the videos है त। सो या अहिलेलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। अल the best, राम्ररी प्रिपेयर गर्नु, you guys will do good है त। ल बाई बाई गाइज।